पश्चिम उत्तरको सिमाना हो, त्रिदेशीय बिन्दु हो। सम्पूर्ण कालापानी क्षेत्र नेपालको हो र यसमा कुनै विवादै छैन। अब सरकारले त्यो क्षेत्रबाट भारतीय फौजलाई निकाल्ने, बहिर्गमन गराउने र हाम्रो सार्वभौमिकता कायम गर्ने काम गरोस्। यसमा हामी सबैको समर्थन छ, हाम्रो पार्टीको समर्थन छ भन्दै भन्दै जति पार्टीका प्रतिनिधिहरू बोल्नु भएको थियो उहाँहरूले समर्थन छ भन्नुभएको छ। र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापतिले के सहयोग चाहिन्छ त्यो सहयोग गर्न पनि हामी तयार छौँ, अब हामी पछि हट्न हुन्न भनेर उहाँले पनि भन्नुभएको छ। भन्दा कसरी त्यहाँबाट भारतीय सैनिकलाई निकाल्ने हो भन्नेतर्फ जाने नै हाम्रो प्रमुख काम हो। त्यो कुन बाटोबाट चाहिँ जानुपर्छ होला भन्ने सम्बन्धमा पनि धेरै सुझावहरू आएका छन्। मैले पनि त्यस सम्बन्धमा मात्रै दुई चारवटा कुरा राख्न चाहन्छु। त्योभन्दा पहिले म धेरै खुसी भएको छु यसपटक कि सबभन्दा पहिले यो विषयलाई नेकपा एमाले भित्र एउटा समूह निर्माण भएको थियो 2054 सालमा, अलि 53, 52, 53 सालदेखि नै त्यो भएको थियो, जसले महाकाली एकीकृत महाकाली सन्धिका सम्बन्धमा ठुलो बहस हुँदाखेरि यो सिमानाको कुरा प्रमुख रूपमा हामीले उठाएका थियौँ र त्यसले गर्दा पार्टीभित्र यति ठुलो अन्तर्विरोध पैदा भयो जसले गर्दाखेरि हामी निष्कासित हुनु पर्यो। म सहित नेकपा एमाले निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू सहित हामी निष्कासित भयौँ र अर्को पार्टी नेकपा माले खोलेका थियौँ। जहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र हामी थियौँ त्यसबेला यो विषय त्यत्तिकै चर्केर उठेको थियो र त्यसबेलाको सरकार, त्यसबेलाको हाम्रो पार्टीको संस्थापन पक्ष, ती सबै हामीलाई अनेक किसिमले आरोप लगाउँदै त्यस्तो गर्न नहुने भन्ने थियो, तर त्यसलाई हामीले प्रवाह नगरेर अगाडि बढाएका थियौँ। र फुटिसकेपछि 4 वर्ष हामी अलग भयौँ र फेरि त्यही पार्टीमा फर्केरै आउनु पर्यो। जे भए पनि आफैले बनाएको घर थियो, रिस उठ्यो, बाहिर गइयो, आफ्ना कुराहरू त्यहीँभित्र राख्नु पर्थ्यो भन्दै आफ्नै पार्टीमा फर्क्यौँ, आफ्नै घरमा फर्क्यौँ। नफर्किँदासम्म पनि यो विषय प्रमुख थियो, पहिले रहँदाखेरि पनि यो विषय प्रमुख थियो। जब हामी फर्क्यौँ, फर्किसकेपछि मेरो विचारमा यो विषय नै हरायो र आज फेरि नयाँ घटना भारत सरकारले घटायो जसले गर्दाखेरि यो उठ्यो। म यसो सम्झन्छु कि कसैले पनि राष्ट्रले, जनताले कसैले पनि कुनै विषय उठाउनुको निम्ति कुनै न कुनै ठुलो घटना चाहिँ घट्नुपर्छ। त्यसबेला एकीकृत महाकाली सन्धि गर्नुपर्छ भनेर भन्ने सम्बन्धमा जाँदाखेरि ठुलो विषय बन्यो। अध्ययन गर्दै जाँदा हामी त धेरै विषयमा ठगिएका रहेछौँ भनेर भन्ने निष्कर्षमा पुगियो र एउटा ठुलो आन्दोलन विकसित भएको थियो। त्यो आन्दोलनले एउटा नयाँ पार्टी जन्मियो। त्यसले हुँदासम्म, आफू सक्दासम्म त्यसले सकेसम्मको विरोध गरेर जनतालाई जागृत गरेर पहिलोपटक जनता हामी ठगिएका रहेछौँ भनेर भन्ने कुरा नेपाली जनताले थाहा पाएका थिए। यसपटक भारत सरकारले जम्मू र काश्मीरलाई दिएको विशेष अधिकार खारेज गर्दै केन्द्रशासित प्रदेश घोषणा गर्दा एउटा नयाँ नक्सा निकाल्यो। त्यो नयाँ नक्सा अरू देशतिर कहाँ कहाँ चाहिँ पुगेको छ, तर हाम्रो देशभित्र फेरि एउटा विषय चाहिँ बन्यो। विषय त त्यसबेला पनि त्यही हो, त्योभन्दा पनि पहिले त्यही हो, किनकि 61 सन् 1961-62देखि त्यहाँ भारतीय फौज बसेकै छ। तर जनतालाई जागृत गर्ने विषय, उनीहरूलाई सङ्गठित गर्ने विषय हुनुपर्दो रहेछ। त्यसको निम्ति यसपटक यो नक्सा जारी गरिसकेपछि फेरि नेपाली जनतामा राष्ट्रिय भावना विकसित भएको छ। त्यसबेला हामीले मात्रै उठायौँ, त्यसबेला फुटेको नेकपा मालेले मात्रै उठायो, अरू कोही पनि आउनु भएन। आज 22 वर्षपछि राष्ट्रिय एकता कायम भएको छ। त्यसबेलै राष्ट्रिय एकता कायम हुनुपर्दथ्यो। त्यसबेलाको सरकारले पनि प्रयत्न गरेन। त्यसबेलाको सरकारले कसरी त्यो आन्दोलनलाई सामसुम पार्नुपर्दछ, दबाइहाल्नुपर्छ भनेर भन्ने त भएन, तर सामसुम कसरी पार्नुपर्छ भनेर भन्ने किसिमले गए। तर आज फेरि चाहिँ उठेर आएको छ। यसपटकको यो जागरणले हामीले हाम्रो भूमिमाथि हाम्रो सार्वभौमिकता कायम गरेरै छोड्नेछौँ भन्ने विश्वास चाहिँ बढेर गएको छ, बढ्छ। तर केही वक्ताहरूले भन्नुभएको हो फिर्ता गर्नुपर्छ भन्ने कुरा अलिक गलत हुन्छ। दिएको चिज फिर्ता हुन्छ, कसैले खोसेर लगेको छ फिर्ता हुन्छ, सार्वभौमिकता खोसेर कसैले लैजान सक्दैन, यो अतिक्रमण हो। त्यसबाट त्यहाँबाट भारतीय फौज हट्नुपर्छ, कुरो त्यति मात्रै हो। हामी पहिलेदेखि भन्दै आएको छु। जब यो भूमि सुधार मन्त्रालयले नयाँ नक्सा निर्माण गर्न सुरु गर्यो, त्यो विधेयक छलफल गर्नको निम्ति हाम्रो पार्टीको बैठकमा उहाँहरूले ब्रिफिङ गर्नुभएको थियो र त्यसबेला एकजना कर्मचारीले के भन्नुभयो भने, मलाई चाहिँ केही समय दिनुहोस् है, एकजना कर्मचारी के भन्नुभयो भने लिपुलेखमा मात्रै सहमति भइसकेको छ, नेपाल सरकारले पनि सहमति गरेको छ, भारत सरकारले पनि सहमति गरेको छ भनेपछि योभन्दा ठुलो राष्ट्रघात अर्को हुँदैन। त्यस भएर तपाईँले यो छापिसक्नु भएको छ भनेर भने पनि आगो लगाएर जलाइदिनुहोस्, च्याते पनि कहीँ न कहीँ टुक्रा जान सक्छ। त्यसो भएर जलाएरै सिद्ध्याउनुपर्छ, नयाँ नक्सा बनाउनुपर्छ। मैले सुझाव दिएको थिएँ। म आज अस्ति पनि मैले भने सबभन्दा पहिले नक्सा हामीले तयार गर्न पर्यो। के को आधारमा हामी बोल्ने? नेपाली जनतालाई ब्रिटिस इन्डियाले तयार गरेका नक्सा, भारतले तयार गरेका नक्साको आधारमा, विदेशीहरूले तयार गरेको नक्साको आधारमा मात्रै हामी लड्ने हो कि हाम्रो आफ्नो नक्साको आधारमा? हाम्रो नक्सा, सरकारी नक्सा लिपुलेखबाट सुरु हुन्छ र त्यो राष्ट्रघाती नक्सा हो। त्यस भएर सबभन्दा पहिले आफूलाई सच्याएर त्यो नक्सा तयार गर्नुपर्छ। दोस्रो, भारतसित हामीले माग गर्ने कालापानीमा रहेको भारतीय फौज, सुस्तामा रहेको भारतीय सरकारी निकायहरू तुरुन्तै सिमानाबाट, नेपाल भारत सिमानाबाट आफ्नो देशतिर फर्कनुपर्छ। तपाईँहरू त्यहाँ बस्न सक्नुहुन्न, बसाउनु हुँदैन। यो कुरालाई दृढतापूर्वक राख्नुपर्छ। यसको निम्ति लपन छपनी पनि गर्न पर्दैन, डराउनु पनि पर्दैन। यो यहाँबाट सुरु हुन्छ भन्ने मलाई लाग्छ। अब केही साथीहरूले अस्ति त्यो हाम्रो देशमा राजाहरूले शासन गरेको र उनीहरूको भूमिको रक्षा उनीहरूले चाहिँ हाम्रो भूमिको रक्षा हामी गर्छौँ भनेर गर्न थालेको झन्डै 4000 वर्षदेखि हो। अब यो 4000 वर्षभन्दा पहिलेको अवस्थामा चाहिँ हामी पुग्न सक्छौँ? उनीहरूले नै नेतृत्व गरेर अस्ति भर्खरसम्म चाहिँ आएका हुन्। पछिल्लो 65 साल, अहिलेको 65 साल जेठ 15 गते मात्रै न हो हामीले राजतन्त्रलाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको। त्योभन्दा पहिले त राजाले शासन गरेका थिए र त्यसबाट त्यो राजाले यसो गरेको थियो, दिएको थियो भनेर भन्ने कुराले भारतलाई बलियो बनाउँछ, हामीलाई कमजोर बनाउँछ। यो यस सम्बन्धमा विचार गर्नुपर्छ। अब दोस्रो अन्तिम कुरा मेरो के छ भने, हामीले अहिलेको भारत सरकारसित गरेको सन्धि 1950 को सन्धि हो, तर 1816 को सन्धि इस्ट इन्डिया कम्पनीसित गरेको, त्यसको ब्याकिङमा ब्रिटिस साम्राज्यवाद रहेको छ र इस्ट इन्डिया कम्पनीलाई भारतमा चलेको राष्ट्रिय आन्दोलनले लखेटेको होइन, उनीहरूले बकाइदा सबै सरकार फौज जम्मै तयार गरेर त्यसबेला उनीहरूले नै विकास गरेको काङ्ग्रेस पार्टीलाई बुझाएर चाहिँ फर्केका हुन् र आजसम्म त्यो सन्धिलाई भारत सरकारले पनि खारेज गरेको छैन र हामीले पनि खारेज गरेका छैनौँ, तर ब्रिटिस इन्डिया छैन भने त्यो स्वतः समाप्त भएको छ। त्यो स्वतः समाप्त हुन्छ भने हामीले उठाउनु पर्ने विषय विज्ञहरूको तर्फबाट, विद्वानहरूको तर्फबाट उठाउने विषय 1816 भन्दा पहिले जहाँ हामी पुगेका थियौँ, जहाँ थियो हाम्रो सिमाना, त्यो विषय उठाएर ल्याउनु पर्दछ। र भारत र नेपालको बिचमा यी जम्मै कुराहरूमा एउटा सहमति कायम गरेर मात्रै हाम्रा बिचका समस्याहरू समाधान हुन्छन्। जबरजस्ती गरेर समस्या समाधान हुन सक्दैन र त्यस बेलाका कुराहरू नेपालमा उठि पनि रहेका छन्। त्यस भएर नेपाल कति हो? नेपाल मेरो विचारमा झन्डै झन्डै 4 लाख स्क्वायर किलोमिटरको भूमि नेपालको थियो। अहिले हामीसित 1,47,181 वर्ग किलोमिटर भूमि छ र त्यो गएको भूमि पनि हामीले प्राप्त गर्ने सम्बन्धमा नेपालीहरूले विभिन्न किसिमको कुरा उठाएका छन् भने त्यसमा हामीले छुट दिनुपर्दछ। उनीहरूले उठाउनुपर्छ, उनीहरूले अध्ययन गर्नुपर्छ, ल्याउनु पर्दछ। र हामीले 1816मा भारतमा आजको भारत सरकारै थिएन, जोसित हामीले सम्झौता गरेको, सन्धि गरेका हौँ, त्योसित हामीले फेरि अर्को चाहिँ गरेका छैन र ऊ छोडेर गइसकेको छ भनेर भने त्यो सन्धि खारेज भएको छ। त्यो सन्धि जोसित गरेको त्यो एउटा पक्ष नै छैन भने अर्को पक्ष जसले सन्धि गरेको हामी छौँ भने त्यो सन्धिको जिम्मेवार हामी हौँ। जब त्यो पक्ष छैन, समाप्त भएर गएको छ भने स्वतः हामी त्यहाँसम्म चाहिँ पुग्छौँ। 4 लाख स्क्वायर किलोमिटर जमिन हाम्रो हो भन्ने कुरामा हामीले तर्कको आधारमा हामी त्यो ठाउँमा जान सक्छौँ। त्यही भएर यो विषय पनि विद्वानहरूले उठाउनु पर्दछ। अब सरकारले नै यस्तो काम गर्न सक्दैन, तर विद्वानहरूले यो कुरो चाहिँ उठाउनु पर्दछ। र।